काम गर्नु मन्त्री काम छैन।
एकदम म उहाँ 5 30 वर्ष यस्तो त मान्छे हो।
अर्को ठाउँको जे लिस्ट छ नि, त्यो लिस्ट बाहिर हुने ठाउँको स्पेसल
6 महिना हेरौँ बिसीलाई काम सब काम गरेर भने
उहाँलाई चाहिँ दिएको पठाउनुपर्छ भन्दै
त्यो ऊ जानु खोजेको छ कि त्यो
कञ्चनपुरमा।
कञ्चनपुर भिन्न पठाउनु ऊ कामै गर्ने हजुर। त्यहाँ हजुरले पठाइदियो भने काम गर्न नजा भनेर पठाउनु यो लेखेर राखेको छु, म गलत बोल्दिनँ। हजुरले पठाउनु भनेको उसलाई काम गर्न नजा, बसेर त्यही भित्रको त्यहाँ के के आउँछ बजेट त्यही खाने त्यही बस्ने। होइन, कुरो त भयो, अहिले भएन त्यहाँमा कुरो
होइन,
अहिले म भर्खर तपाईँको गाडी गएको त्यो लगाएको थिएँ
होइन,
त्यो गाडी के के छ?
रामेश्वरलाई पठाउन आएको समितिको सदस्य।
ए त्यही हो, तपाईँको गाडीको मैले के के थियो त? म त साथी अपरेसन गरेर आएको थिएन, त्यो मान्छे पनि थाहा छैन। अनि ठिक्क पनि भयो। अनि मैले आएको भण्डार बन्द छ, मैले सधैँ
आइतबारै यो पनि पुग्नुपर्छ, काममा हजुरको ढिला गर्नु आउनु। म पनि ल्यापटप दिन्छु।
आइतबारै पुग्नु आउँछ र सोमबारसम्म दिन्छ होला। आइतबार नै कार्यदल गठन गर्छु भनेको
होइन, त्यो नाटकमा किन लाग्यो? सुन्नु, तपाईँलाई चाहिँ कर्मचारी कार्यदल बनाउने, कार्यदल भोलि बनाइदिनुहोस् आजको मितिमा। सुन्नु, यो कार्यविधि रेडी छ, भोलि पठाइदिएको हेर्नु भएन, यो कार्यविधि रेडी छ।
होइन।
यसो जिल्ला मात्रै फरक गर्ने कार्यविधि रेडी भएर होइन। मैले तपाईँले पठाउनु खोजेको छु, तपाईँ त्यो बिजी हुनु, पुरै रेडी छ कार्यविधि।
तपाईँ एक्लै बनाएको छु मन्त्रालय विभागमा बसालेर सरस्वती
रेडी। तिमीले त कति सजिलो छ भन्दाखेरि तिमीले त अरूको कपी गर्ने निजी भन्छ, लुम्बिनीको, यो लुम्बिनीको हो, लुम्बिनीको आगामी साल कार्यविधि, यो कैलालीको बनाउने, लुम्बिनी ठाउँमा कैलाली,
सुदूरपश्चिमदेखि
के अरे कैलाली भन्छ,
वैज्ञानिकको नयाँ नाम राखेर रहेछ त।
दिगो दिगो
दिगो।
दिगो भन्छ।
त्यसलाई छिटो गरेपछि नभए काम छैन। हाम्रो त
तपाईँ 2-3 दिनमा कार्यविधि पास गर्नुहोस्, त्यसपछि साथीहरू छिटो जान्छ नि, काम सरुवा टाइममा गरिन्छ।
मेरो सेवा गर्ने यहाँ होइन नि, टाइम त्यसले हो नि। यहाँ कुनै काम छैन, जब सुतेर बस्यो यहाँ अब काम गर्न सकेन उसलाई दिन्न, ऊ त काम गर्दैन त उसले। मलाई 3 दिनभित्रमा त्यही पम्पडाइल बनाएर पाल्पामा आउँदै दिनको ठाकुर पेसा हुनुहुन्थ्यो, भर्खरको छिटो सानो सानो
मलाई कलेनले के हुन थाहा छ, कलेनले मन्दिर ल्याउनु पऱ्यो, अनि सचिवलाई 3 सदस्य बिहान बनायो, बेलुका प्रतिवेदन आउँछ।
भइगयो।
लेखेर
ढिलो गर्नु भएन। हुन्छ,
त्यो भनिसकेको छ।
के हुन्छ बोल्दा बोल्दै यस्तो बिरामी मान्छे, म त मेरो मनदेखि नै गर्छ त्यो के छ त्यो, किनभने मलाई पनि केही
कमसेकम 25 केस त गराइदिनुपर्छ। घटीमा कति कति पेट्रोल हुन्छ त?
बेटर त त्यो बेटर त हुन्छ, त्यो बेटर त त्यसो
भाइ चुनाव गर्ने हो, मैले चुनाव गर्ने।
त्यो 15 भनेको 15 आउने त्यो बोल्यो त्यो कुराहरू त्यस्तो कुराहरू मलाई त यही 50 लाख यसै निकाल्छु भनेको थियो, घरकै मान्छे त्यो
सुन,
यहाँ गोटीमा छ। यो जिल्ला मात्रै होइन, सुदूरपश्चिमतिर पनि कस्तो कुराहरू छ।
ए हो,
अन्त मन्त्री त यो सुदूरपश्चिमको हो नि, सबबाट
त्यो नारी गर्नु पऱ्यो, पार्टीलाई दिनै पर्छ।
दिनु पनि पाएको छ कि
अरे यो कम झमेला हो नेता पुरो भण्डारा आउला उनीहरू पनि बुझो लाउनै पर्यो।
त्यो बेस्ट सबै हुन्छ। तिनीहरू सबै देउसँग म सबै देउसँग मलाई नदिने
राम्रो थियो कि पैसा बोलेको छ, कराउने आदेश थियो, पैसा लिनु ल्याउनु।
अरे
तपाईँ भोलि त्यो गर्नु, पर्सि गर्नु, भोलि पैसा
काम त आइतबारसम्मै कार्यविधि तयार गर्ने गरी म आफै बस्छु सम्पर्क।
कार्यविधि भोलि त
भोलि शनिबार हो,
के हो शनिबार
बोलाउँछ त्यसो।
बिहानै बनाउनुहोस् तपाईँ।
त्यस्तो कुरा गर्ने होइन, त्यो गर्ने होइन। शनिबार बिदातिर त हो नि, ढिला गर्छ।
लुम्बिनी प्रदेश सभाले
त्यो देखाइरहेको छु मैले।
तपाईँले मात्रै तपाईँको प्रदेशमा बनाएर नि मान्नुहोस् न भन्ने। अनि त्यो अहिले कहाँ छ भन्दाखेरि फुलवारी छ होइन।
त्यो लगाउनु सक्नु
अनि तपाईँको फोन स्विच अफ थियो,
मैले अर्को बेला
स्विच अफ गरेको थिएँ। म अहिले भेट्नेवालै थिएँ जाने भएर
आएँ, म जीवन राणासँगै बसेको थिएँ त्यो
मलाई पनि बोलाएको थियो। म त फेरि यो सबै ठाउँमा यो पनि कति गर्ने, 15 गर्ने, 20 गर्ने, 25 गर्ने, 10 गर्ने, कति गर्ने।
नि त 25-30 भनिरहेको छु।
मैले मात्र होइन मन्त्री गरिब रहनु पऱ्यो। हजुर त्यो मोबाइल छ नि त्यसमा म
मैले त
व्यवहारले बताउने हो कि मैले है अहिले हुन्छ त्यो विचार है, त्यस्तो बिरामी होइन, यो बेला हामीले स्याहार गर्नु पऱ्यो।
बोलेको हो।
हामी व्यापारी बाटा मन्त्री धेरै सबै सबै हाँसेर
हजुरलाई सेयर गर्नलाई रेडी छ। त्यो के भन्दाखेरि अलिकति यो कटान के अरे
पठाउने आएको
कटानी आदेश कहाँको रोकिया छ, कहाँको
यो चाहिएको छ नि सबै
त्यो कहाँ रोकिया छ?
त्यो के हो।
तिमीको के छ, यो कारण दर्ता गर्ने, उसको भोलिपल्टै आदेश पैसा दिनुभएको छ होइन। त्यसले हामी अहिले
म त हजुरको त आज आउने बित्तिकै उल्टो गरेर पहिले किनभने
कहाँको आदेश हो त्यसले गराउनु
सुरेको
छोडेको
सबै ठाउँ हो।
गरेपछि त्यो सबै कार्यविधि सुरु हुने बित्तिकै सबै ठाउँमा दिएको छ।
सुदूरपश्चिम के हुन्छ
कार्यविधिमा ध्यान दिनु पऱ्यो।
सुन्नु, त्यही भएर उसले के भनेको छ भने मैले तुरुन्तै 2 महिनाभित्र 5 लाख निकालिदिन्छु भनेको बेसी। त्यस्तो काम गर्ने मान्छे कोही पाइन्न। उसले फेरि गलत काम गर्ने नि त बेसी हजुर भरोसा नि त।
उताबाट तपाईँको जति छिटो गर्नुभयो नि भन्दैछु, उहाँकोसँग काम गर्ने टिम स्पिड छ। जति छिटो हामी काम गऱ्यौँ नि, यो सरकार सरकारमा भएको छैन। यो 3 महिनाभित्र हामीले काम गर्न सक्छौँ।
त्यो
सरकारको बनाउने ठ्याक्क ठिकै हुन्छ र जति निस्किन्छ तपाईँको आउँछ, उहाँको आउँछ।
म त कता आँटिन यति चिपिटाउँछ आउँदा भने इन्टु गरेर पनि म बुझिदिइहाल्छु।
पहिले
समस्या सक्छ हजुर, समस्याको समाधान गर्नु पर्छ।
मेरो त कहाँ हो भने अब आएको मुख्यमन्त्रीको पनि हस्तक्षेप छ। त्यही त मैले भने मेरो मात्रै डाइरेक्ट भएको भए त अस्ति कर्मचारी सरहरू बेला उसले इन्टरफेयर गरे नि, त्यसपछि मैले बुझेँ कि अलिअलि नजर त छ मुख्यमन्त्रीको पनि इन्टेन्सन।
मैले त्यसलाई के भन्नु भने मेरो
त्यसले गर्दा चाहिँ मैले भने कि यो
होइन, मैले उसँग 1.5 लाख चाहिँ मागेँ,
जसलाई के
होइन मैले 5 लाखसम्म 2 महिना निकालिदिन्छु भनेको थिएँ। त्यो चाहिँ 1.5 लाख थियो होइन, त्यो 1.5 लाख चाहिँ मेरो तर्फबाट काममा हालेर दिनु भन्यो मलाई होइन। यससँग पनि कुरा आएको छैन मैले। अब यो सिस्टोबाट कस्तो फुटको हिसाबले टाटा टाटा पारा ढिलो लाग्दै एकछिन भयो, त्यो पनि म मगाइदिन्छु। अहिले मैले यताबाट अहिले 15 आएको गएर राखेको 5 मुख्यमन्त्री र उता माथि पठाएको त्यहाँभन्दा पनि नबच्ची ठुलो रकम मूल्य
ठिक छ,
15 हजार गएर राखेको 5 मुख्यमन्त्रीलाई उसलाई 20 ठुलो रकम हो।
30 करोड निस्क्यो भने 20 करोड आइहाल्छ, लाख लाख निस्क्यो भने 10 करोड
त्यही त 10 लाख त एकै ठाउँ छ।
दिनुहोस् तपाईँलाई किन बिहान बेलुका बोलाउने यो लिएर आउनुहोस्, त्यो लिएर आउनुहोस्, के लिएर आउनुहोस्, काम लगाएर
त्यसमा रोकिदिनु पर्यो।
त्यो आएको 30% हजुरले पार्टी सार्टी यताउति गराइदियो, हजुरको पार्टी अध्यक्ष भएर या मुख्यमन्त्री गराइदियो होइन, 70%।
30% सबै आउँछ।
त्यही त मैले हिजो बाहिर गएर त्यही सल्लाह भएको।
सबैभन्दा हुन्न कि यो अहिलेसम्म कसैले पनि
नवीन के थाहा
यो अहिलेसम्म त उहाँ
तपाईँको नाममा धेरै पैसा उठ्छ भन्नुहोस्
त्यो मैले हल्ला भइरहेको छ कि आज त बहुत घेरे मलाई।
अनि तपाईँको नाममा त्यो भर्खर
देखेपछि बाह्र बाह्र
सोध्नु न,
देखेपछि बाह्र बाह्र त्यो बुढी बच्चाहरूले चाहिँ 15 दिनमा जाने त 10वटा त
त्यसमा केही हुँदैन, न तपाईँले कहीँ सानी गर्ने न केही गर्ने।
के अरे।
कामको काट्ने अनुमति दियोस्, 15 प्रकारले पानी काट्ने
मैले 5 रुपियाँ मिलाएको छु, 5 नम्बर पर्ने भगवान्को
त्यहाँ 7 रुपियाँ दिनुभएको मैले भाइ बिरामी हुनुहुन्छ
भयो। मैले पैसा दिएँ मलाई कति खुसी हुन्छ 5 रुपियाँ कति 5 नम्बर पर्ने
देश ठिकै छ न, मैले 30सम्मको अपेक्षा गरेको छैन।
हुँदैन, भोटेर बोल्न सक्दिनँ, ठुलो रकम भएको छ। यो त प्रफेसको हो नि कुरा।
उसो भयो भने यो गरेर म एकचोटि उता जान्छु काठमाडौँ, रेशमलाई मनाउनु पर्छ। रेशम नभए रन्जिता।
कहाँ कहाँ जाने त्यसरी जाने जसरी अगाडि आइ पैसा पाइएन मलाई मान्नु पऱ्यो, दसैँभित्र त हामी उहाँहरू कस्तो मान्नुहुन्न मलाई थाहा छ। 3 दिन पुरै भोलि मलाई एकदमै याद आएको भोलिबाट काम सुरु हुन्छ।
ए
सबै मान्छे मेरो सेक्रेटरी छ, यो सबै चिज छ मेरो त, सबै ठिक।
रेडी है।
मेरो त सबै सब्जीदेखि सेक्रेटरी लोड गर्ने कस्तो छ मेरो काम, तलबाट माथि जाने
यसपछि त किन नभ्या होला नवीनसँग किन
नवीनसँग मुख्यमन्त्रीसँग के छ, के छ
सेटिङ छ।
मुख्यमन्त्रीसँग भोलि भेटिहाल्छु त्यसो भए।
मुख्यमन्त्रीलाई तपाईँलाई सत्ताको पनि कुरा गर्नु गठबन्धन सरकार के हो, मैले सबै मन्त्रालयहरू गरेको थिएँ, मन्त्रालयहरू के हो भने म त्यहाँ माथि सेवाहरूसँग कुरा गर्छु भनेर यसरी भन्यो। सत्तामा धनी मान्छे
नै सत्ता त अब यो आर्जूसँग ठिकै छ मेरो।
के हो के हो
उसले के भनेछ, के छ प्रयोजन लाग्ने भनेछ त
कञ्चनपुरको भन्यो नाम त मलाई थाहा भएन।
त्यही हो परेल त्यो हुँदैन, त्यही बिर्सिरहेको अहिले केही दिन त्यही राखौँ, पछि गरौँ ल।
यो दिनु तपाईँले
अहिले त्यही काम गर्ने मान्छे हो, त्यही
म त्यो मुख्यमन्त्रीबाट पनि फोन गराइहाल्छु त्यो सचिवलाई, होइन?
दिनुपर्छ कि सचिवलाई मुख्यमन्त्रीलाई बाइपास गर्ने होइन, जति पनि आउँछ
ल है, यो त यो मन्त्रालय दिएको त मुख्यमन्त्रीले हो मलाई,
हो।
त्यो बाटो हो नि। भोलि आएको जाने एमाले दुइटाको सँगै भएन भने यताबाट म आउँछु भनेर जाने कुटी निक्लेको छ।
त्यही हो।
म बोलेँ कि बुझ्दिनँ।
तपाईँले अलिकति आराम यो हुँदैन, हुँदैन, त्यो मैले सल्लाह गर्छु।
हामीहरू नभयो भने त एमाले त नपाइहाल्छ त यसलाई मुख्यमन्त्रीलाई।
तपाईँले लगेपछि गर्नु पनि।
पुग्दै पुग्दैन।